बोल्नु मात्रै होइन, पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश एकीकरण गरे। आउनुपर्छ राजा सडकमा। केपी शर्मा ओलीले होइन, मै ल्याइदिन्छु, मलाई खोज न, किन केपी शर्मा ओलीका पछाडि लाग्छौ भन्ने अभिव्यक्ति हो। अब राजा हामीलाई चाहियो होइन, राजा प्रचण्डलाई चाहियो ज्यान जोगाउनलाई, नभए यिनको ज्यान जोगिन्छ। ती लडाकाले छोड्छन्, 17,000 मान्छे मारेका ती घाइतेका मान्छेले छोड्छन्, ती पीडित चाहिँ मान्छे जो 17,000 मरे त्यसका परिवारले छोड्छ। यो संविधान र यो व्यवस्थामा राजा ल्याएर केही हुनेवाला छैन। राजा गद्दीको मात्रै माया गरे भने हुँदैन, फेरि राजा विरुद्धमा जनता जान्छन्। यी नेता र तपाईँको यी न्यायाधीशको पैसा कहाँ कहाँ छ त हामीलाई थाहा छ।
कहाँ लुकाएर राखेका छन् न्यायाधीशहरूले, नेताहरूले?
केही विदेशमा पैसा छ, केही व्यापारीमा, माडवारी कोही ब्याङ्कसित लोन लिँदैन। हामी तयार गर्दैछौँ।
3 महिनाभित्र राजसंस्था हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ।
राजा मात्रै भन्दैनौँ हामी, हाम्रो राजाको मात्रै राजा पनि एउटा इलिमेन्ट हुन्, 10% हो राजा।
हिन्दू अधिराज्य नेपाल
राजा मात्रै आएर समस्या समाधान हुँदैन।
ल्याउन सकेन।
होइन, हेर्दै जानुहोस् न, हेर्दै मात्रै जानुहोस् न, जनता के छन् हामीहरूसित सम्पर्क गरिरहेको।
तपाईँहरू त 2-3 वर्षको अवधि भयो राजनीतिमा अगाडि बढ्नु भएको।
पर्खिनुहोस् न बरु, पर्खिनुहोस् न, धेर पर्दै के बुढो पार्टी बुढो भएपछि भुइँसे बुढो भएपछि बढी दुध दिन्छ, रुख बुढो भएपछि आँप फल्छ। अधिकांश माओवादीका लडाका हामीसित छन्, काङ्ग्रेसको ठुलो जमात हामीसित छ, कम्युनिस्टको ठुलो जमात हामीसित, हामी धेरै कम्युनिस्टसित वार्ता गर्दैछौँ। अब अदालतले धानेको थियो देश, अब अदालत पनि ध्वस्त भयो। युरोपियन युनियनले, बार पनि युनियनले फाइनेन्स गरेर चलाएको संस्था हो। अहिले अदालतमा पनि युरोपियन युनियन संलग्न छ। अब सेनाको चिफ होसियार हुनुहोस् है, त्यहाँ माओवादीका चेला छिरेका छन्। अहिले त जर्नेल बनाइसक्नुभयो अरे तपाईँहरूले। आज थियो सब चाहिँ ललिता निवासको मुद्दा, मै निवेदक भएको।
15 गते
आज 15 गते एकजना न्यायाधीशलाई बिदा पठाए, अनि प्रधान न्यायाधीशले म त्यो 53 सालको नजिर छ, त्यो नजिरको विरोधमा जान सक्दिनँ भनेपछि उनलाई यो मुद्दाबाट चाहिँ माधव नेपाललाई र बाबुरामलाई बचाउनका लागि प्रचण्डको निर्देशनमा हडताल हुँदैछ आज फैसला गर्न नदिनेका लागि। स्थानीय निकायदेखि संसदसम्म हामी विज्ञापन गरेर उम्मेदवार लिन्छौँ, विज्ञापन गरेर लिन्छौँ।
विज्ञापन गर्नुहुन्छ।
योग्य मान्छे आऊ। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश एकीकरण गर्नुहुन्छ र अहिलेका राजाले जनताका साथमा सडकमा आउनु हुँदैन।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि नेपालको लागि नेपाली पार्टीका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेजी हुनुहुन्छ। पछिल्लो समसामयिक घटनाक्रममा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले जुन राजसंस्था र हिन्दू राष्ट्रको विषयमा चाहिँ जुन किसिमको चर्चा छ नि, देशमा एक किसिमको भाँड भैलो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैतिर भाँड भैलो लथालिङ्ग भइरहँदाखेरि जुन दसैँको अवसरमा चाहिँ राजाबाट जुन भिडियो सन्देश पनि आयो, प्रजातन्त्रमा राजसंस्था भएन भने चाहिँ त्यो सान्दर्भिक हुँदैन भन्ने किसिमको उहाँले जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई लिएर चाहिँ शीर्ष राजनीतिक दलहरूबाट कुनै त्यस्तो ठुलो दलहरूबाट, ठुला नेताहरूबाट त्यो टिका टिप्पणी आएन, बाबुराम भट्टराई बाहेकका नेताहरूबाट। अहिले भर्खरै प्रचण्डले एउटा कार्यक्रममा भन्नुभयो, ओलीले ज्ञानेन्द्रका मान्छेहरूसँग भेटेर मौका आयो भने गणतन्त्र उल्ट्याउने हो भनेछन्, त्यो सूचना मसँग छ भनेर जुन प्रचण्डले जुन अभिव्यक्ति दिनुभयो नि, ओलीको विषयमा कुराकानी गर्ने हो भने चाहिँ बेला बखतमा ओलीको राजावादीहरूसँगको साँठगाँठ, दरबारसँग राजा ज्ञानेन्द्रसँगको साँठगाँठको विषयमा चाहिँ बेला बखतमा आम संचारहरूमा विभिन्न समाचारहरू प्रकाशन भइरहेका छन्। र ओलीकै विषयमा कुराकानी गर्ने हो भने चाहिँ स्वयं तपाईँले पनि ओलीको पक्षमा चाहिँ बहस पैरवी नै गर्नुभयो। त्यो बखतमा पनि विभिन्न चर्चा परिचर्चाहरू भए, विभिन्न टिका टिप्पणीहरू पनि भए। अहिले जुन प्रचण्डको अभिव्यक्तिलाई हेर्ने हो भने चाहिँ ओलीको राजा ज्ञानेन्द्रका मान्छेहरूसँग चाहिँ भेटेर चाहिँ यो गणतन्त्र मौका मिल्यो भने उल्टाइदिन्छौँ भन्ने जुन यो अभिव्यक्ति छ नि, यो चाहिँ तपाईँहरूले विशेष गरी अहिले पछिल्लो समय दाबी गरिरहनु भएको छ कि हामी यो छठ लगत्तै चाहिँ एउटा आन्दोलनको आदिबेरी ल्याउँछौँ र त्यो आन्दोलनको आदिबेरीले चाहिँ राजसंस्था पुनर्स्थापना गर्छौँ भनेर भनिरहँदाखेरि त्यतातर्फको सङ्केत हो अथवा चाहिँ राजाको भिडियो सन्देश जुन बाहिर आइरहेको छ र राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा चाहिँ जनलहर जुन बढ्दै गर्दाखेरिको त्यो छटपटाहट हो, कसरी हेर्नु भएको छ?
अब यो के हो भने यो केपी शर्मा ओलीले होइन, मै ल्याइदिन्छु, मलाई खोज न, किन केपी शर्मा ओलीका पछाडि लाग्छौ भन्ने अभिव्यक्ति हो। हिजो राजाको प्रत्यक्ष शासनकालमा यी राजाका नोकरसँग किन कुरो गर्ने? नोकर भनेको काङ्ग्रेस, एमाले, त्यतिखेर पार्टी मालिकैसँग कुरो गर्छु भनेर ज्ञानेन्द्रलाई प्रचण्डले मालिक मानेकै हुन्। दुईचोटि वार्ता पनि गरे यिनले राजाको प्रत्यक्ष शासनमा। अब हिजो निर्मल छिरिक्क गर्दा म चाहिँ बालाज्यूबाट निकालिदिन्छु के भन्दै नि, नागार्जुनबाट निकालिदिन्छु भन्थे।
नागार्जुनबाट।
अहिले राजाले त्यत्रो ठुलो वक्तव्य जारी गर्दा एक शब्द चुइक्क बोलेनन्। बाबुरामले अलिकति बोलेका थियो, बाबुरामलाई यति ठुलो आक्रमण भयो त्यो सामाजिक सञ्जालमा र तिनले यति बढी गाली योभन्दा पहिले पाएका थिएनन् होला। त्यसैले जनता राजाको पक्षमा गए, राजाको पक्षमा जानुपर्ने बाध्यता भयो। यी नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भएको भए, सबले रोजगारी पाएर 80 लाख विदेशमा भएका मान्छेले रोजगार पाएका भए, विदेशमा बस्ने नेपाली जनताले पठाएको रेमिटेन्सबाट देश चल्ने, तिनलाई भोटिङ राइट दिएको भए, त्यस्तो सिङ्गापुर बनाउने नेताको म पनि फोटो आफ्ना अफिस र घरमा राखेर आफ्नो व्यवसाय गर्थेँ। तर समस्या के भयो भने सिङ्गापुरको सपना देखाए, रोजगारीको सपना देखाए, देश चाहिँ बारम्बार भड्खालातिर लगै जाँदै गयो। अहिले इतिहासको कहिल्यै नभएको व्याप्त भ्रष्टाचार छ। बाबुराम भट्टराई उनकै सहयात्रीले प्रचण्डले 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे भने, लोकमान सिंह कार्कीले क्यान्टोनमेन्टको फाइल म खोल्छु भन्दा अदालतको माध्यमबाट उनको जागिर गयो। भ्रष्टाचारीलाई कारबाही गर्छु भन्ने मान्छेको जागिर जान्छ। राजाको प्रत्यक्ष शासनमा राजाले शाही आयोग गठन गरेर नेपालमा भएका भ्रष्टाचार जम्मै छानबिन गर्छु भनेका थिए। यही सर्वोच्च अदालतले भ्रष्टाचारीलाई छानबिन गर्न पाइँदैन, यो त यिनीहरूको भ्रष्टाचार गर्ने अधिकार हो भनेर फैसला गरौँ। अहिले 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले 3-4 हजार पर्ने साइकललाई 12,000 पर्ने साइकल भनेर पैसा लिएर फाइल पठा भनेर अख्तियारले भन्दा अख्तियारले को अनुरोध बमोजिम फाइल पठाएन। उसले तपाईँको छापा मारेर त्यो कागज ल्यायो। त्यसपछि अभिव्यक्ति के दिए भने नेताले गरेको भ्रष्टाचार अख्तियारले छानबिन गर्ने हो भने नेपालमा गणतन्त्र रहँदैन। यी नेतालाई गणतन्त्र किन चाहिएको रहेछ? भ्रष्टाचार गर्न चाहिएको रहेछ, बेतिथि गर्न चाहिएको रहेछ। अनि त्यो बेतिथिलाई यो गणतन्त्र गणतन्त्र भनेर जनताले कति चाहिँ तपाईँको कन्सेसन दिँदै जाने। अहिले नेपाली जनतालाई देश अफगानिस्तान हुन्छ कि, त्यहाँ पनि राजा हटाएपछि देश अफगानिस्तान भयो, 2.5 लाख मान्छे मरे, अफगानी जनता शरणार्थी भएर नेपालमा आएर ज्यान जोगाउनु पर्यो। सिक्किममा पनि नेपाल जस्तै 12 बुँदे दिल्ली सम्झौता गरेर लेन्डुप दोर्जे आएका थिए। हिजोको नेताको भाषणमा सुन्दै थिएँ, नेपालमा त लेन्डुप दोर्जेको प्रतिस्पर्धा छ भन्छन्। देउसी भैलो कार्यक्रममा एकाडेमीमा जानुहोस्, गाई जात्रा कार्यक्रममा जानुहोस्, तमाम कलाकार भ्रष्टाचार भयो, बेतिथि भयो, सिक्किम हुने भयो, लेन्डुप दोर्जे आए, सब बाजा बजाइसके, डोली बोकिसके। लोकतन्त्र भनेको यहाँ त लुटानतन्त्र आयो, मतदान भनेको मतदान च्याते भनेर कटु आलोचना गर्छन्। उनीहरूले रमाइलो मानेर आनन्दित भनेर खुसी भएर सुन्छन्। यही खोजेको हो नेपाली जनताले। जनता बाध्य भएपछि, उदाहरण दिउँ न, अफगानिस्तान राजा नहटेको भए 2.5 लाख मान्छेले ज्यान गुमाउनु पर्थ्यो, ती महिलाले बुर्का लाएर हिँड्नु पर्थ्यो। अहिले अफगानी जनता त्यहाँबाट ज्यान जोगाउनलाई नेपालमा आएर पक्राउ पर्नु पर्थ्यो। हामी नेपालीमा एउटा उखान छ, अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ। अब नेपाली राजाका कारणले राजा भनेका होइनन्, ज्यान जोगाउनका लागि तर्सेका।
तर्सेका हुन् प्रचण्ड यति बेला।
भन्नुहोस् न, हाम्रो गृहमन्त्री आइजिपी नियुक्ति गर्दा भारतीय राजदूतलाई सोध्छ, भारतीय राजदूत आफ्नो किताबमा सगौरव लेख्छ, त्यो किताबको विमोचन पुष्पकमल दाहाल गर्छन्। त्यहाँ किताबमा के भनिन्छ? अब नेपाल के अरे सिक्किम होइन भुटान हुन तयार हुनुपर्छ, अब सिक्किम बनाउन सकिएन, नेताले सकेनन्, अब सिक्किम बनाउने भन्छ।
भुटान।
यो के नेपाली जनता लाटा छन्? लास भइसके, कुनै संवेदना छैन। अब त्यही संवेदना व्यक्त गरेर देशभरिका जनता के भन्दैछन् भने अब देश बचाउनु पर्यो, ज्यान बाँच्नु पर्यो, अफगानिस्तान हुनु भएन, सिक्किम हुनु भएन। मौका त दिएको हो नि नेपाली जनताले, केले आपत्ति भएको थियो? हिजो पञ्चायत भएका कारणले विकास भएन, बहुदल भएपछि विकास हुन्छ भन्थे, बहुदल आयो, विकास भएन। त्यसपछि फेरि जो के आए, अब गणतन्त्र चाहियो, विकास गर्न खोज्यो, राजाले दिँदैन, हामीलाई त सिङ्गापुर बनाउन आँटेको, ठिकै छ ल, राजाले विकासका बाधक रहेछन् भने सिङ्गापुर बनाऊ, राजा विदा गरिदिए। अब अरू त जम्मै भयो, संविधान सभा भएन, संविधान सभा पनि दिए, भयो के त। फेरि भने स्थानीय निकायको निर्वाचन भएन। काठमाडौँ नगरपालिकामा कतिवटा मेट्रो चले, तपाईँलाई निर्वाचनको बेलामा याद होला, घोषणापत्र होला, बुढा नीलकण्ठदेखि लगनखेलसम्म मेट्रो चले, खोकनासम्म मेट्रो चले, थानकोटदेखि उहाँ चाहिँ धुलीखेलसम्म मेट्रो चले, रिङ रोडमा त मनोरेल आयो। म पनि यसो हेर्थेँ, घट्ने भए क्या हो, हाम्रा बहादुर नेताले भनेका त ज्या जम्मै झुटको खेती पो रहेछ। छ अहिले केही पनि छैन, झुट्याएरै जाने। नेपाली जनता कति झुक्किने। 51 सालमा महाकाली बेच्दा पश्चिमबाट सूर्य उदय हुन्छ, अब दुःखका दिन गए, पत्याए नेपाली जनताले, हामीले पनि पत्यायौँ। आयो 1 खरब कति, 21 अरब कति भन्थे, एक पैसा आयो? आएन। अब हामी नेपाली जनतालाई के भन्छौँ भने यत्रो ठुलो कुरो आश्वासन सुन्नुभयो तपाईँले, भयो कि? प्रचण्ड 10-12 वर्ष अगाडि किर्तिपुरी जनतालाई बेकुफ बनाएर त्यहाँबाट चुनाव लडेर बल्ल किर्तिपुर गएछन्। के भयो? ठुल्ठुलो गणतन्त्र आएपछि के हुन्छ किर्तिपुरमा भन्थ्यौ, त्यो त जम्मै कम्युनिस्टको अखडा, के पायौ? अजल्ल नेपाली जनतालाई होस खुलो। त्यसैले नेपालमा राजसंस्था ल्याउने भूमिका कसैको छ भने यिनै नेताका कारणले आउँदैछ,
प्रचण्डहरूले नै ल्याउँदैछन् राजसत्ता।
ल्याउँदैछन् त। जनतालाई भनेका आश्वासन दिएका पुरा गर्नु परेन। खै गराएका, खै सिङ्गापुर भएको छोरीलाई मेयर मात्रै बनाए, सिङ्गापुर किन बनेन? किन रोजगार पाएनन्? किन विदेशमा बस्ने नेपालीले चाहिँ तपाईँको चाहिँ भोटिङ राइट पाएनन्? किन नेपालीका तपाईँको जन्मसिद्ध नागरिकलाई माओवादीले गाउँबाट खेदेर विदेश पठाउने, विदेश गएपछि नागरिकता रद्द गर्ने, 1950का सन्धिको सुविधा लिएर बसेकालाई जन्मको आधारबाट नागरिकता दिने, शरणार्थीलाई नागरिकता दिने, नेपाली कहाँ जाने? नेपालीले बुझेनन्। अब विकास चाहिएन बरु अहिले
नागरिकता विधेयक त प्रधानमन्त्री फर्किने लगत्तै त्यो अगाडि बढ्छ भनेर भनिसके प्रचण्डले।
हुनसक्छ, गरे भने तिनीलाई धन्यवाद, देश बचाएका छन्, एउटा सपुत्र छ भनौँला। तर यो जनताले ल्याउनुपर्छ, जनताले। बरु विकास चाहिएन, ज्यान त जोगिनु पऱ्यो नि। अफगानिस्तानमा जस्तो 2.5 लाख मर्नु त भएन नि, 17,000 त प्रचण्डले मारे मारे, अब फेरि अफगानिस्तान बनाएर फेरि अरू मान्छे मार्ने, ज्यानको माया छैन नेपालीलाई। त्यसैले अब राजाका लागि राजा चाहिए होइन, देशका लागि नआयो, तपाईँ हाम्रो ज्यान बचाउनलाई चाहिँ हो।
प्रचण्डले भने जस्तै ओलीले चाहिँ त्यो गणतन्त्र नै उल्ट्याउनको लागि मौका हेरेर बसेका होलान् त।
होइन, त्यो त जनताको दबाब हो। भोलि कथम कदाचित यहाँ गणतन्त्र गरेर राजसंस्था आयो भने यही पुष्पकमल दाहाल हुन्छ सबभन्दा बढी उफ्रिने, यही केपी शर्मा ओली हुन्छ सबभन्दा बढी उफ्रिने, यही शेरबहादुर देउपा हुन्छ। हामी त त्यसपछि त कहाँ कहाँ पक्छौँ थाहा हुँदैन। कमल थापाभन्दा कडा राजावादी हुन्छ नि, यिनीहरूलाई सत्ता चाहिएको न हो। सायद यिनीहरू राजासित सम्झौता गर्दैछन् भन्ने सुन्छु। हामीहरूले गरेको भ्रष्टाचारमा कारवाही नहोस्, हामीहरूले चाहिँ गरेको चाहिँ तपाईँको मानव अधिकार हननमा कारवाही नहोस्, हामीहरूलाई माफी दिने भने हामी राजा ल्याइदिन्छौँ। अब राजा हामीहरूलाई चाहियो होइन, राजा प्रचण्डलाई चाहियो ज्यान जोगाउनलाई, नभए यिनको ज्यान जोगिन्छ। ती लडाकाले छोड्छन्, 17,000 मान्छे मारेका ती घाइतेका मान्छेले छोड्छन्, ती पीडित चाहिँ मान्छे जो 17,000 मरे त्यसका परिवारले छोड्छ? छोड्दैन नि, अनुकूल हेर्दैछ। त्यही कारणले प्रचण्डलाई थाहा छ 82 जना सुरक्षा फौज राखेर हिँडेको छ, अगाडि र पछाडि एसएलआर हुन्छ। जनताको नेता हो, गणतन्त्र ल्याइदियो, नेपाललाई सिङ्गापुर बनाइदिया भए त सडक सडकमा माला लगाइदिन्छन् नि, किन 82 जना लिएर हिँड्यो? उनलाई थाहा छ जतिखेर चाहिँ म मर्छु। त्यसैले के हो भने अब यो नेपाली जनताले जोगाएको देश हो। हामी राजाको पक्ष, हाम्रा लागि कुरो गर्दैछौँ, तपाईँका लागि कुरो गर्दैछौँ। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। देशका लागि कुरो गर्दै फेरि राजाले गल्ती गरे फेरि निकाल्ने होला त, देश त राख्नु पऱ्यो नि। अब अफगानिस्तान शान्तिपूर्ण रूपमा अहिले कति अरू 200 वर्ष जान्छ, सिक्किम त गइगयो देश, ल्याएर देखाइदेऊ त, छ छैन नि। त्यसैले हामीले के हो भने राजाको कुरो मात्रै गरे होइनौँ, हामीहरूले राजाको मात्रै भन्दैनौँ, राजा मात्रै ल्याएर समस्या समाधान हुँदैन।
अब राजाकै कुराकानी गर्दाखेरि
एउटा खालको अहिले एउटा डिजाइन चल्दैछ, यही व्यवस्था यही संविधानमा टक्रक्क राजा ल्याइदिने अनि जय राजा भनेर यिनीहरूले पञ्चले खाए जसरी खाने, हामीले त्यस्तो भनेको छैनौँ। यो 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 संविधान र यो व्यवस्थामा राजा ल्याएर केही हुनेवाला छैन। राजा गद्दीको मात्रै माया गऱ्यो भने हुँदैन, फेरि राजा विरुद्धमा जनता जान्छन्। समस्या त यो व्यवस्था खराब भयो। यो संविधान र यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, खड्ग ओली र केपी शर्मा ओली के अरे खड्ग ओली र प्रचण्ड र चाहिँ शेरबहादुरभन्दा बढी करप्ट हुन्छ। 83% बजेट यी सेता हात्तीले खान्छन्। अदालत हेर्नुहोस्, अथवा न्यायाधीश हडताल गर्न थाले। संसारमा काहीँ छ? कति बढी लोकतन्त्र ल्याउँछौँ हामीहरूले। यो जम्मै विकृत के हो? यो व्यवस्थाले काम नगरेको। हरेक 10-12 वर्षमा परिवर्तन भएको छ। नेपाल परिवर्तनको सङ्घारमा गयो।
कि
हामीले आलोचना मात्रै गर्दैनौँ, हामी समस्या समाधान पनि भनेका छौँ। के भनेका छौँ? यो संरचना चलेन, यो संविधान चलेन, 886 संसद चाहिँदैन, 100देखि 120 राखौँ, 144 मन्त्री चाहिँदैन, 11 जना राखौँ, अनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउँ। जनताले भोट हाले मान्छेलाई मात्रै शासन गर्न पाउने अधिकार छ। 15-20 हजार भोट चाहिँ किनेर ल्याएर भ्रष्टाचार गरे पैसाले भोट किन्ने अनि 3 करोड जनतालाई शासन गर्ने। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई संवैधानिक राजाले कन्ट्रोल गर्छन्। अनि संसद सदस्य अहिले निर्वाचन चाहिँ यो रक्सी र मासु र चाहिँ पैसा छ नि, यी संसद सदस्यलाई मन्त्री हुन नदिनुहोस् त। सब निर्वाचनको समस्या, घुस भ्रष्टाचार रक्सी सब सिद्धिन्छन्। हामी एजेन्डाका साथमा छौँ। पहिले यो संरचना फेरौँ, यो संविधान फेरौँ। हामीहरूले भने जसो गर्ने हो भने हामी 20% पैसाले सामान्य खर्च चलाउँछौँ, 80% पैसा विकासमा लाउँछौँ, अनि हुन्छ विकास। अर्को पनि भनौँ, सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायतकालदेखि अहिलेसम्म, चोलेन्द्रसम्म, केपी शर्मा ओलीसम्म, शेरबहादुरसम्म, कमल थापादेखि छानबिन गरौँ, बाबुरामसम्म छानबिन गरौँ। भ्रष्टाचार गर्न पाइन्छ लोकतन्त्रका नाममा, लुट्न पाइन्छ। जुन व्यवस्था आयो त्यसैको चाहिँ रङ बदलेर कमल थापा चाहिँ जो आयो त्यसैको मन्त्री हुने, तिनको सम्पत्ति कहाँबाट आयो? यी चोलेन्द्रको सम्पत्ति कहाँबाट आयो? यी हरेक न्यायाधीशको भन्दैछु म। पञ्चायतकालदेखि हामीले अनुमान छ हामी 12 वर्ष बजेट निकाल्छौँ, निस्किन्छ त्यो पैसा।
12 वर्षको बजेट निस्किन्छ,
हामी 23% गरिबीका रेखा मुनि भएका नेपाली, सहज छ, गर्न दिनुहोस् न हामीहरूलाई, कसरी निकाल्नुपर्छ हामीहरूलाई थाहा छ।
त्यो सहज छ।
मैले वकालत मात्रै 40 वर्ष भयो गरेको, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, त्यो कसरी लुकाएको छन् यी नेता र तपाईँको यी न्यायाधीशको पैसा कहाँ कहाँ छ त्यो हामीलाई थाहा छ।
कहाँ लुकाएर राखेका छन् न्यायाधीशहरूले, नेताहरूले?
केही विदेशमा पैसा छ, केही व्यापारीमा, माडवारी कोही ब्याङ्कसित लोन लिँदैन, जम्मै यी भ्रष्टाचारीको पैसा चलाएको छ माडवारीले, ती जम्मै पैसा निकाल्छौँ हामी। हामीलाई कहाँ छ थाहा छ नि। अनि त्यो पैसा हामी गरिबी निवारणमा लाउँछौँ। 23% अहिले गरिबमा छन् मान्छे। त्यो 12 वर्षको बजेट 23% जनताको शिक्षा, स्वास्थ्य, रोजगार र आवासमा खर्च गरौँ त।
त्यसो हुन सक्ने अवस्था आउला र?
नेपालमा गरिदिनुहोस् न, मलाई मौका दिनुहोस् न।
अब तपाईँहरूलाई राजनीतिक दलको रूपमा अगाडि बढ्नु भएको छ चुनाव,
छ त, मैले भन्दैछौँ त, भन्ने पत्याउनु पऱ्यो नि। तर नेपाली होइन, किन पत्याउँदैन?
तर पत्याउने अवस्था छैन। सडकबाट आन्दोलन गर्ने हो भने जनता साथमा छैनन्।
फरक फरक गर्नु पऱ्यो। होइन, आउँछन् आउँछन् आउँछन्, चिन्ता नगर्नुहोस् न। 62-63 सालमा गिरिजाले आन्दोलन गर्दा रत्नबारमा 20 जना थिए, कहाँबाट आए ती जनता? हेर्दैछन्, नेपाली जनता चिसा छन्, तात्न टाइम लाग्छ,
केही दिन अगाडि शङ्कराचार्यजीको एउटा कार्यक्रममा चाहिँ नेपालको लागि नेपालीका महामन्त्रीले शङ्कराचार्यजीको प्रश्नमा चाहिँ हिन्दू राज्यको तयारीको विषयमा प्रश्न राख्दाखेरि 3 महिनाभित्र हाम्रो तयारी भइरहेको छ भन्ने जवाफ दिनुभयो, त्यो सत्य हो?
आउनुहोस्, त्यो तयारी गर्दैछौँ, सत्य हो।
3 महिनाभित्र राज संस्था हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना हुन्छ, हिन्दू अधिराज्य नेपाल।
हामी तयार गर्दैछौँ। राजा मात्रै भन्दैनौँ न हामी, हाम्रो राजाको मात्रै राजा पनि एउटा इलिमेन्ट हुन्, 10% हो राजा, राजा मात्रै आएर समस्या समाधान हुँदैन। पहिले यो संविधान 12 बुँदै खारिज, पञ्चायतकालदेखि नेतालाई 2000 मान्छे टोणेखेलमा लगेर थुन्नुपर्छ। यी बाहिर राखेर तपाईँ भ्रष्टाचार उन्मूलन हुँदैन। अनि यो सङ्घीयता खारिज गरौँ पहिले, यो लुटतन्त्र हेर्नुहोस् त, सङ्घीयता जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा किन के भयो सङ्घीयताले? अनि यो धर्मनिरपेक्ष खारिज, प्रणाली फेर्दैछौँ हामी, प्रणाली जान्छौँ, तर संविधान दुईटा
अब फेरि चुनावमा पनि सहभागी हुने भनिरहनु भएको छ, तर जति चुनाव हुँदै गयो यो व्यवस्था त त्यति संस्थागत हुँदै जाने भयो नि।
होइन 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 भयो। पञ्चायतमा कति चुनाव भएका थियो, रह्यो व्यवस्था, 30 वर्ष चलेको थियो नि पञ्चायत। हामी यो संविधान राख्न होइन, खारिज गर्न। 2/3 देऊ, हामीहरू जम्मै ठेगान लाउँछौँ। हामीहरूलाई भुत्ते खुकुरी होइन, लाग्ने खुकुरी देऊ, बिना पैसा भन्दैछु, तलब भत्तै खान्न।
एमाले र माओवादी दुईटा ठुला पार्टी मिल्दा त दुई तिहाई ल्याउन सकेन।
हेर्नु होइन, हेर्दै जानुहोस् न, हेर्दै मात्रै जानुहोस् न, जनता के छन्, हामीहरूसित सम्पर्क गरिरहेको छ।
तपाईँहरू त 2-3 वर्षको अवधि भयो राजनीतिमा अगाडि बढ्नु भएको।
पर्खिनुहोस् न, बरु पर्खिनुहोस् न, धेरै पर्दै के बुढो पार्टी बुढो भएपछि भुइँसे बुढो भएपछि बढी दुध दिन्छ, रुख बुढो भएपछि आँप फल्छ। यी त बुढा भयो, अब काट्ने बेला भयो, रुख काट्ने। अब आँप बुढो भएपछि के गर्नुपर्छ? जब फल्न छोड्छ नि काट्ने, त्यसै ठाउँमा नयाँ रोप्ने। अब नेपाली जनताले नयाँ रोप्नुपर्छ। अधिकांश माओवादीका लडाका हामीसित छन्, काङ्ग्रेसको ठुलो जमात हामीसित छ, कम्युनिस्टको ठुलो जमात हामीसित, हामी धेरै कम्युनिस्टसित वार्ता गर्दैछौँ, धेरै कुरो मिलिसक्यो। यी देशद्रोही कम्युनिस्ट बाहेक अरू राष्ट्रभक्त कम्युनिस्ट पनि छन्, विप्लव हामीसित वार्तामा छन्।
विप्लवको त प्रचण्डसँग एकताको कुरा अगाडि बढिरहेको छ।
वैद्य होइन, हुँदैन हुँदैन, छोड्नुहोस्। हामी नारायणमान विजुसित गुरुमा छौँ, मोहन वैद्यसित सब कम्युनिस्टका सबभन्दा ठुला गुरु, उनी राजा चाहियो भन्छन्। के बुद्धि बिग्रिया छ र? उनलाई देश चाहिएको होइन?
त्यो समयको गुरु अहिले मोहन वैद्यको राजनीति हेर्ने हो भने चाहिँ
हो छ, हेर्नुहोस् न, हेर्दै पर्खिनु न, तपाईँ प्रश्न हेर्न मात्रै दिनुहोस् न, हामी गर्दैछौँ, हेर्नु न, अब गर्दैछौँ, अझ अझ गर्दैछौँ।
सम्पूर्ण तयारी पुरा भइसक्यो।
तर अब जनतामा सोच परिवर्तन गर्नु पऱ्यो जनताले। हामी नेताको 17,000 मार्ने मात्रै नेता, भोट माग्न गयो जुलुस आइदेऊ, तपाईँ मान्छे मार्या रहन्छ, तपाईँ त नेतै होइन, टाउकै काट्या रहन्छ, बसै पड्काएर मान्छे मारेका छैन, कहाँ नेता? पहिले सोच बदलौँ। कोदो रोपेर धान फल्दैन, अब धान रोपौँ। बासमती धानको भात खान मन छ भने बासमती धानको बिउ रोपौँ अनि फल्छ। बल्ल नेपाली जनताले थाहा पाउँदैछन्। माओवादीका अस्ति नवलपरासीमा म गएको थिएँ 3 हप्ता अगाडि, प्रचण्डका एकजना महान कार्यकर्ता उसैका घरमा गएर खान्दै बस्थे। द्वन्द्वका बेलामा माओवादीका लडाकालाई राति राति भात खुवाउँथे, पैसा उठाएर माओवादीलाई दिन्थे। ती लेखनाथ बस्याल ती हाम्रो पार्टीमा जिल्ला समितिमा बसेर आए। के भने तपाईँलाई जुन कुर्सीमा प्रचण्डलाई राखेर भात खुवाएको थियो त्यही कुर्सीमा तपाईँलाई राखेर भात खुवाएँ, अब मेरो नेता तपाईँ। अब जसरी माओवादी कहाँ गरेँ, अब माओवादीलाई सिद्ध्याउन गर्छु। त्यस्ता मान्छे त कति छन् कति। केही हामी चाहिँ के भने भूमिगत शैलीमा पनि काम गरिरहेका छौँ, एक दिन हामी प्रकट गर्छौँ।
तर पहिले नेपाली जनताले सोच बदल्नु पर्यो।
त्यो भूमिगत शैली के को लागि?
गोप्य रूपमा आक्रमण हुन्छ नि त। हेर्नुहोस् त, आन्दोलनको विरोध गर्नलाई बारले पालेका बाउन्सरले हिर्काउन थाले। अब अदालतले धानेको थियो देश, अब अदालत पनि ध्वस्त भयो। युरोपियन युनियनले, बार पनि युरोपियन युनियनले फाइनेन्स गरेर चलाएको संस्था हो। अहिले अदालतमा पनि युरोपियन युनियन संलग्न छ, कुर्सीमा पनि युरोपियन युनियनको तपाईँको उसको चाहिँ लोगो लागेको छ। यो अहिलेको झगडा के हो त? युरोपियन युनियनको झगडा। सब संस्था सिद्ध्याइदिएर यो देश असफल बनाएर अफगानिस्तान बनाउने अनि विदेशी सेना ल्याएर नेपाल राख्ने, त्यो अभियानमा अदालत पनि फस्यो, कुनै अङ्गले काम गरेन।
अब कुनै अङ्गले काम गरेन, अब बाँकी रहेको सेनालाई पनि आक्रमण हुँदैछ भन्छ नि, यो के छ?
मैले भने त्यहाँ माओवादीले छिराइसकेका छ। अस्ति एउटा चाहिँ तपाईँको टिभीमा मैले भने, अब सेनाको चिफ होसियार हुनुहोस् है, त्यहाँ माओवादीका चेला छिरेका छन्। अहिले त जर्नेल बनाइसक्नुभयो अरे तपाईँहरूले, कुनै दिन त्यहाँ विद्रोह हुन्छ। त्यही प्रयोजनका लागि प्रचण्डले छिराएका छन्। यो हुङ्कार त्यसै होइन। अदालत त सिद्ध्याए, को को सिद्ध्याए? बारको अध्यक्ष माओवादी, बारको सबभन्दा ठुलो आन्दोलनकारी माओ के अरे माधव नेपालको चेलो बाबु के अरे चाहिँ शम्भु थापा, उसलाई भ्रम छ अदालत मेरो हुकुमले चल्नुपर्छ। म चोलेन्द्र राम्रो भन्दिनँ, तर यो प्रक्रियाले न्यायाधीश हटे भने नेपालको न्यायपालिकाको स्वतन्त्रता गुम हो, अब
गुमिसक्यो।
गुमिसक्यो। अब जसले ठुलो हल्ला गर्छ त यहाँ फैसला गर्नुपर्छ। त्यसैले स्वतन्त्र न्यायपालिका राख्ने हो भने चोलेन्द्रले अड्नुहोस्, कारवाही हुनुपर्छ, गलत गरेको छ भने हदै सजाय हुनुपर्छ, तर त्यो निकाय छ, 17,000 मारेको संविधानले बनाएको छ, त्यो बाटो किन नजाने? प्रधान न्यायाधीशले कार्यक्षमता अभाव भयो, भ्रष्टाचार गरे, बेथिति गरे भने तिनलाई महाबियो लाएर हटाउनुपर्छ। किन त्यो बाटो जाँदैन? हल्ला भरमा जम्मै सिद्ध्याउने, जम्मै प्रचण्डका कार्यकर्ता। त्यसैले अदालत सिद्धियो, संवैधानिक संसद सिद्धियो, सरकार भ्रष्टाचार बाहेक केही पनि गर्दैन। कसरी यो देश चल्छ? चल्ने छ। बारम्बार नागरिकता विदेशी मान्छेलाई नागरिकता बाँडेर यो देश सिक्किम र चाहिँ तपाईँको फिजी बनाउने खेल खेलिँदैछ। प्रचण्डले प्रधान न्यायाधीशले तपाईँलाई यो महाभियोग के अरे चाहिँ तपाईँको हडताल गराएपछि चितवनमा बोले गएर अब हामी नागरिकता बाँड्छौँ, भारतीयलाई बाँड्ने किन प्रधान न्यायाधीश चोलेन्द्रलाई विरोध गरिँदैछ? नागरिकताको अध्यादेश रोके, त्यही बदला हो,
त्यो बदला लिनको लागि
त्यही बदला हो। अर्को पनि बदला छ। आज थियो सब चाहिँ ललिता निवासको मुद्दा, मै निवेदक भएको, आज 15 गते एकजना न्यायाधीशलाई बिदा पठाए, अनि प्रधान न्यायाधीशले म त्यो 53 सालको नजिर छ, त्यो नजिरको विरोधमा जान सक्दिनँ भनेपछि उनलाई यो मुद्दाबाट चाहिँ माधव नेपाललाई र बाबुरामलाई बचाउनका लागि प्रचण्डको निर्देशनमा हडताल हुँदैछ।
15 गते।
आज फैसला गर्न नदिनेका लागि एकातर्फ हडताल गराएर नदिने, अर्कोतर्फ फैसला मुद्दामा संलग्न भएको न्यायाधीशलाई बिदा गराए यिनीहरू। जम्मै खेल ललिता निवासको। यसरी गर्न पाइन्छ? पाइँदैन। त्यसले यो कुरो नेपाली जनतालाई थाहा छैन। धेरै जान्ने बुझ्ने भइसके सञ्चार माध्यमले, जम्मै बुझेका छन् नेपाली जनताले।
हो,
खालि एउटा इमान्दार नेताको खोजी छ। हामी भन्दैछौँ
त्यो इमान्दार नेता जन्मिन सकेन अहिलेसम्म।
अब जन्माउनुपर्छ। अब हामी भन्दैछौँ हामीलाई पत्याउनुहोस्, यो देश जोगाएर देखाएका मान्छे हौँ हामी। गिरिजाले महाकाली बेत्ता पनि जोगाएको मान्छे हौँ, बारम्बार नागरिकता बाँड्दा पनि जोगाएको मान्छे हौँ, यो देशमा भ्रष्टाचार हुनु हुँदैन भनेर लडिरहेका मान्छे हौँ। मेरो हातमा दिनुहोस् त, म कहाँ पुर्याउँछु यिनीहरूलाई। तर मोती खोज्न अलिक समुद्रको तल जानुपर्छ। हत्यारा, हिंसा गर्ने, अपराध गर्ने, हाइज्याक गर्ने र सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्ने अनि स्वर्ग बन्छ। रामलाई भोट हालेपछि राम भन्छ, राम राज्य हुन्छ।
चुनावमा
रावणलाई भोट हालेपछि के हुन्छ?
भिड्न सक्नुहुन्छ तपाईँहरूले?
भिड्छौँ नेपाली जनताले जिताउँछन् हामीहरूलाई। किनभने के भने पैसा ल्याउनुपर्छ, के बन्दुक ल्याउनुपर्छ?
प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल जस्ता हस्तीहरूसँग भिड्न सक्नुहुन्छ?
आउनुहोस् न जनता, को हुन् जनता, आउनुहोस् न, लडाउनुहोस् न हौ। यो व्यवस्था राख्न होइन, फ्याँक्न लड्दैछौँ हामी। हरेक ठाउँमा लड्छौँ र नयाँ फर्मुलाले लड्छौँ। स्थानीय निकायदेखि संसदसम्म हामी विज्ञापन गरेर उम्मेदवार लिन्छौँ, विज्ञापन गरेर लिन्छौँ।
विज्ञापन गर्नुहुन्छ।
योग्य मान्छे आऊ, कुनै पार्टीमा योग्य मान्छे छैन, अपराधी ब्याकग्राउन्डका मात्रै छन्। सेना विज्ञापनबाट लिन पाइन्छ, प्रहरी विज्ञापनबाट लिन पाइन्छ, निजामती विज्ञापन किन राजनीतिमा उम्मेदवार विज्ञापनबाट नलिने? हामीहरूले स्थानीय निकायदेखि वडा अध्यक्षदेखि लिएर संसद जम्मैको विज्ञापन गर्छौँ। विज्ञापनबाट योग्य मान्छे जान्छौँ। अहिले के हो त राजनीति पार्टीको योग्यता? अपराध, जेल, अपराध गर्ने, जेल जाने, भ्रष्टाचार गर्ने, त्यसले मात्रै टिकट पाउने। र जनतालाई हामी के भन्छौँ भने योग्य मान्छे राजनीतिमा आउनुहोस्, योग्य मान्छे राजनीतिमा आउनुहुन्न भने अयोग्यबाट शासित हुन मन्जुर गर्नुहोस्। अहिले भोगेको छ अयोग्य, देख्नुभयो नि, दुई तिहाईले के भयो? शेरबहादुर 5 चोटि प्रधानमन्त्री भयो, के भयो? पुष्पकमल दाहाल 2 चोटि भयो प्रधानमन्त्री, के भयो? बाबुराम प्रधानमन्त्री भयो, के भयो? छ विकल्प अब कोहीसित छ?
चुनावसम्म पुग्छ मुलुक, जस्तो 3 महिनाभित्रको कुरा अघि हामीले जुन गऱ्यौँ नि,
होइन होइन, पुगेन भने पनि हामी आन्दोलन, पहिलो शर्त हामी आन्दोलनबाट फ्याँक्छौँ। होइन नेपाली जनता शान्तिपूर्ण हुन्छ, जनविद्रोह।
कस्तो हुन्छ अबको आन्दोलन?
हामी हतियारमा विश्वास गर्दैनौँ, हामीहरूलाई भारतले हतियार दिएको पनि छैन। यिनीहरूलाई पो बरु प्रचण्डलाई ज्वाइँ पाले जसरी पालो, ती बन्दुक त नेपालका मकैका बोटमा फले हुन्, कहाँबाट आयो ती बन्दुक? प्रचण्डले लुटेको ब्याङ्कको पैसा कहाँ छ? जनताबाट लुटेका पैसा एक एक असुल गर्छौँ हामी, छाला तरेर असुल गर्छौँ, छाला तरेर। ब्याङ्कको पैसा लुट्न पाइन्छ, घरको जनता सम्पत्ति लुट्न पाइन्छ, जनता मार्न पाइन्छ? के भयो त? सिङ्गापुर भयो, भइदिया भए चित्त बुझाउँथे मान्छेले, भ्रष्टाचार नियन्त्रण भयो। छ कोही नेताले भ्रष्टाचार कारवाही गरौँ भन्छ, भन्दैन नि। वाइट बडीमा 4 अरब 35 करोड कहाँ हो? बाबुरामले भनेको कहाँ हो? किन कारवाही हुँदैन? संविधान त देखाउने दाँत, अख्तियार देखाउने दाँत, अदालतले पनि भ्रष्टाचारीलाई कारवाही गर्दैन। त्यसैले हामी के भन्छौँ भने यो सिस्टम असफल भयो, नेता असफल भए। अझ त त्यो एकाडेमी त तपाईँको चाहिँ एकजना हास्य व्यङ्ग्यको कार्यक्रममा के भन्छ भने नेता जति शिवकुलित भन्छ, त्यो पनि सुनेर बसेका छन्। सिद्धि 12 बुँदेको विरुद्धमा हामी, यही हो 12 बुँदे नेपाललाई सिक्किम र अफगानिस्तान बनाउने। अब भुटान बनाउन खोज्दैछन्, दिँदैनन् नेपाली जनताले।
यसमा तपाईँहरूले जुन परिवर्तन गर्ने जुन सङ्कल्प लिनुभएको छ, राजाको भूमिका कस्तो हुनुपर्छ?
अपेक्षा बमोजिम म आउँछु भनिसकेँ, जनताको भनाइ बमोजिम हुनुपर्छ, उहाँको पनि सङ्गत राम्रा मान्छेसित हुनुपर्छ, समाजका बदनाम होइनन्। हिजो राजा शासन त तुलसी गिरीले खाइदिया हो, कीर्तिनिधिले खाइदिया हो, टङ्क ढकालले खाइदिया हो। अब त्यो मान्छे, त्यस्ता मान्छेसँग सङ्गत छोड्नुपर्छ, अब देशभक्तसँग सङ्गत गर्नुपर्छ। फेरि 58-59 सालको गल्ती बोल्नु मात्रै होइन, पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश एकीकरण गरे। आउनुपर्छ राजा सडकमा, देश बचाऊ, म नेतृत्व गर्छु, आउँदो संरचना यस्तो हुन्छ, म तिम्रो प्रजातान्त्रिक अधिकार तलमाथि गर्दिनँ, भ्रष्टाचारलाई एक एक ठेगान लाउँछु भन्नु पऱ्यो नि।
राजा नि सडकमा आउँछन् र भन्छन् नि।
किन नआउनु? पृथ्वीनारायण शाहले बन्दुक बोकेर हिँडे मिल देश एकीकरण गरे होइन, बहादुर शाहले गरे होइन, ती पनि राजा होइन नि पृथ्वीनारायण शाह।
हो।
गरेका कारणले नै अहिले पृथ्वीनारायण शाह भन्छन् मान्छेले। हामीहरूले त यो पार्टीले पृथ्वी पथ भने छौँ। पृथ्वीनारायण शाहले दिव्य उपदेश जे जे भने त्यही कार्यान्वयन गरे भन्छ। हाम्रो देशका पार्टी के? माओवादी, माओले देश बनाएको, लेनिनवादी के पर्छ? हाम्रो बाबुबाजे जेठाजु के पर्छ बनाएको? लेनिनले, गान्धीले बनाएको देश हो, पृथ्वीनारायण शाहले बनाएको देश हो। त्यसैले हामी पृथ्वी पथ भन्दैछौँ। अब यो देश जोगाउने पृथ्वीनारायण शाहका सिद्धान्तमा हिँड्यो भने मात्रै जोगिन्छ। त्यसैले हामी के भन्छौँ भने राजा पनि चोखिएर आऊ, अब जनताको भावना बनि आओ। अब आधुनिक राज संस्था चलाउने, सडकमा जुलुस निकाल्ने राज संस्था, जनताका साथमा आन्दोलन नेतृत्व गर्ने राज संस्था। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश एकीकरण गर्नुहुन्छ र अहिलेका राजाले जनताका साथमा सडकमा आउनु हुँदैन? आउनु पऱ्यो, गर्नु पऱ्यो नि केही इतिहासमा नाम लेख्नका लागि त, होइन भने जान्छ न। त्यसैले राजा पनि जनताका साथमा, नेपाली सेना, नेपाल राजा र नेपाली जनताले एकीकरण गरेका देश हो। अब यी तिनटै शक्ति एक भएर अगाडि बढ्नुपर्छ, नभए देश रहँदैन। देश नरहने सङ्केत आइसक्यो। देख्नुहोस् त, अदालतमा राजनीति, हस्पिटलमा राजनीति, युनिभर्सिटीमा राजनीति, हरेक पद बाँडचुँड, एउटा पद एउटा पार्टीको, एउटा पद एउटा पार्टीको, एउटा पद एउटा पार्टीका।
जम्मै चाहिँ तपाईँको नेताका भान्जी र भान्जी ज्वाइँ जति जम्मै अदालतमा न्यायाधीश, अयोग्य मान्छे जम्मै निकाल्नुपर्छ, राजनीति प्रवेश गरेका मान्छे जति। र 63 साल यताका हरेक अदालतले गरेका फैसला एकचोटि दोहोऱ्याउनुपर्छ। जम्मै भ्रष्टाचार गरेर मात्रै फैसला गरेका छन्। कति मान्छेहरू रोएर बसेका छन् मलाई थाहा छ, सर्वस्व भएको छ त्यो पनि मलाई थाहा छ। एकचोटि
63 सालभन्दा अगाडिका ठिक छन् फैसला।
त्यो पनि गलत छ भने कारवाही गरौँ, योभन्दा ठिक थियो। हामी त्यसले भ्रष्टाचार गरेको यो छ नि, हामी पञ्चायतकालदेखि अनुसन्धान गर्छौँ भनेका छन् नि, त्यो जम्मा एक एक पैसाको हिसाब निस्किन्छ। 100 जनाको आयोग बन्ला, सबभन्दा ठुलो आयोग त्यही हुन्छ नागरिक आयोग। अब नागरिक सरकार, यसरी यो देश चल्दैन, देश बर्बाद भइसक्यो, देख्नुभयो नि देश। अदालत त मानवाधिकारको हनन भएर हक प्रचलन गराउने, वकिल मानवाधिकारको हक प्रचलन गराउने, बन्दी प्रत्यक्षीकरण मुद्दा अदालतले हेर्दैन, राजनीति जम्मै। यी चाहिँ विदेशी चाहिँ नर्वेजियन बारले चढाएको यो देश भाँड्नका लागि अरबौँ पैसा त यो बार एसोसिएसनलाई दिएछ। छानबिन गरौँ, पैसा कहाँबाट आएको छ, कहाँका पैसाले यो आन्दोलन भएको छ, यो कान्तिपुरलाई कसले पैसा दिन्छ, अनुसन्धान हुनु नपर्ने, जे भनेर पनि नेपाली जनताले चुप लाएर बस्नुपर्ने। त्यसैले अब जनता जागिसके, कोरोना पनि नियन्त्रण मुख छ, अब हामी अब आन्दोलन गर्नु। यो देशभरिबाट जनता आउँछ, मलाई थाहा छ के के भनेका छन् जनताले, आउँछन्, हामी आह्वान आफ्ना खर्चमा आउँछन्, हामी आउँछौँ, आन्दोलनको आह्वान गर्नु, देशभरिबाट मान्छे आउँछ भनेर।
काठमाडौँमा आउँछन्, के भन्छन् जनताले, के भन्न खोज्छन्?
हामी अलिकति अनुकूल परिस्थिति भएपछि आन्दोलनको मिति तोक्छौँ, आन्दोलनपछि हुने खाका पनि भन्छौँ। राजा संवैधानिकै हुन्छन्, अधिकार बढी प्रयोग गर्न पाउँदैन, राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको सन्तुलनबाट देश चल्छ, संसद सदस्य मन्त्री हुन पाउँदैन, ऐन कानुन मात्रै बनाउनुपर्छ, प्रदेश सब खारिज हुन्छ, जनताका सानाभन्दा सानो समस्या स्थानीय निकायले फैसला गर्नुपर्छ, जम्मै तीबाट समाधान हुनुपर्छ। हिजो कि मैले आइतबार म चाहिँ महाराजगञ्ज जाँदा नारायणहिटीमा पासपोर्टका लाइनका मान्छे बसेको थिएँ, 20,000 थियो होला, 20,000। दक्षिण ढोकाबाट 2 लाइन गरेको उत्तर ढोकासम्म पुगेको थिएँ। तिनै मान्छे आन्दोलनमा आयो भने तपाईँको यो देश व्यवस्था उल्टिन्छ। किन विदेशमा भाग्नुहुन्छ ती युवा पासपोर्ट लिएर आउनुहोस् आन्दोलनमा। हाम्रो देशमा के कमी छ? के माटो छैन, पानी छैन, उत्पादन हुँदैन
अहिले त अमेरिका जानको लागि डिबी भर्नको लागि त्यो लाइन देखियो,
होला। नेपालको टिभी हेर्नु नि, अमेरिका टिभी हेर्नु, त्यहाँ के पैसा बाटा फल्छ? फल्दैन। त्यहाँ कुकुरले नपाए दुःख पाइन्छ। अमेरिका सपना बाँड्नु भएको छ होइन, पहिले यो देश बनाऊ। युवा विदेश जाने होइन, आउनुहोस् आन्दोलनमा। एउटा पासपोर्ट दिन नसक्ने, चाहिँ लाइसेन्स दिन नसक्ने सरकार ठुल्ठुलो कुरो गर्छ। कालापानी र लिपुलेख संविधान सभाबाट यिनीहरूले गुमाए, जनतालाई राष्ट्रवादी हुनका लागि नक्सा निकालिदिए, देश चाहिँ गुमाए, नक्सा निकाले। प्रचण्डले भने होइन, अहिले त शासन उसैको हातमा छ नि, र होइन जनगणना राजाले गुमाएको भूमि ल्याएँ भने नि, अहिले जनगणना र गराएर देखाउ त, अनि म पुष्पकमल दाहाल भनौँला।
जनगणना हुन सक्छ कि छैन?
घुमाउने, जनतालाई झुक्क्याउने, कति झुक्क्याउँछौ? अबका जनता लाटा छैनन्, जनता जागिसके। अब जनताले जाग्नुपर्छ, नागरिक सरकार बनाउनुपर्छ, नागरिक आयोग बनाउनुपर्छ, अनि यी जम्मैलाई जेल हाल्नुपर्छ। बरु ज्यान मारेर जेल निकालिदिने, एकजना मारेको न हो, भ्रष्टाचारी भनेर देश मारा हो, 3 करोडलाई मारेको छ, ज्यान मारालाई जेलबाट निकालेर देश मारा हाल्ने जेलमा। त्यसैले यो काममा कसैले त गरिदिनु पर्यो नि। हामीहरूले प्रश्न बोलेका छौँ, गरेका छौँ। मार्न आउन सक्छन्, मार्न सक्छन् हामीहरूलाई पनि।
मुठभेड हुन सक्छ।
17,000 मरेकै हो नि, बाँकी हामीहरूलाई बचाउँछन् नेपाली जनताले। जनताको संरक्षणमा आउनुपर्छ। जनता जाग्न दिनुहोस् न, कसरी जाग्दा रहेछन् नेपाली जनता? अब बल्ल बुझ्दैछन् नेपाली जनताले। हेर्नुहोस् त, अस्ति पुष्पकमल
तर नेपाली जनताको विषयमा कुराकानी गर्दाखेरि प्राय राजनीतिक दलसँग आबद्ध छन्।
छैन, अस्ति प्रचण्ड काभ्रेमा के के जम्प भन्नेमा हिँडेको थियो नि, के जिप लाइन, त्यसको प्रतिक्रिया अहिले गएर मोबाइलमा हेर्नु होला, 10,000 जति भयो होला।
जिप लाइन,
98% मान्छेले प्रचण्डलाई गाली गर्छन्, रहेछन् समर्थन। ती जनता हुन्, जनता
तर प्राय विदेशमा बस्ने छन् जनता, विदेशमा रहने नेपालीहरूले कमेन्ट गरिरहे।
होइन, आउँछन्, आउँछन् यहाँ।
बोलाउँ त, सब विदेशले हामीलाई भनेका छन्, बोलाउनुहोस् आन्दोलन, हामी आउँछौँ, सबलाई घर परिवार जम्मै लिएर आउँछौँ। तिनीहरूलाई किन भोटिङ राइट दिँदैन? तिनीहरूको नागरिकता किन रद्द गरे? शेरबहादुर यो देश अहिले आगो लागिरहेको छ, लन्डनमा गएर मोज गरेर बस्ने, त्यो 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 के अरे वातावरण के चाहिँ सम्मेलनमा यिनले बोलेर के हुनेवाला छ? केही छ? यहाँ देश आगो लागेको छ, ऊ बाँसुरी बजाएर बस्ने। त्यसैले यो जम्मै प्रणाली र नेता जम्मै असफल भए। अब केही पनि बाँकी छैन। अब यो जम्मै नेपाली जनताले सडकबाट लिनुपर्छ सत्ता। अब हामी त्यस पक्षमा छौँ, जनता पनि टोटल त्यस पक्षमा छन्। अहिले नेपालका लागि नेपालीको यति ठुलो सङ्गठन भएको छ, धार्मिक जति मान्छे जम्मै हाम्रा साथमा छन्। बल्ल यो पार्टीले हाम्रो धर्म ल्याइदिने रहेछ, जम्मै हिँडेका छन्। त्यसैले अहिले एकदम जनता जागेका छन्, समेट्नलाई समय लाग्छ। त्यसैले आन्दोलनबाट नै नेता निस्किन्छ। हामी चाहिँ योग्य मान्छेलाई राजनीतिमा निकाल्नलाई कोसिस छौँ। भोलि योग्य मान्छे आयो भने हामी व्यवसाय गरौँला न।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
ल, तपाईँहरूलाई धन्यवाद।